हुन्छ। यहाँ ए को ठाउँमा केही न केही नम्बर हुन्छ, ए को ठाउँमा केही न केही नम्बर हुन्छ, बी को ठाउँ पनि केही न केही नम्बर हुन्छ, सी को ठाउँमा पनि केही न केही नम्बर हुन्छ साथीहरू। अब यसमा के हुन्छ, एक्स को मान चाहिँ उल्लेख गर्नुहोस् या एक्स को मान चाहिँ पत्ता लगाउनुहोस्। यस्तो क्वेसन आइदियो भने हाम्रो के हुन्छ, एक्स बराबर यस्तो फर्मुला हुन्छ। के हुन्छ, यस्तो फर्मुला वर्ग समीकरण निकाल्ने फर्मुला के हुन्छ, एक्स बराबर प्लस माइनस बी, अब यो बी को मान चाहिँ दिए हुन्छ, अब बी को मान चाहिँ आउँछ, plus root under b square minus, यहाँ b square minus 4ac हुन्छ, डिभाइडेड बाई 2a हुन्छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज एउटा क्वेसन लिएर आएको छु साथीहरू। के क्वेसन छ त्यो हेरौँ कि वर्ग समीकरण ax square plus bx plus c equal to 0 भए के भन्दैछ, a not equal to 0 मा एक्स को मान या त मूलहरू उल्लेख गर्नुहोस्। के छ, एक्स को मान मोटामोटी के भन्दैछ, एक्स को मान पत्ता लगाउनुहोस्, यस्तो क्वेसन भन्दैछ। समीकरण दिएको छ क्या, ax square plus bx plus c equal to 0, यो दिएको छ समीकरण। अब यसमा के भन्दैछ, एक्स को मान चाहिँ पत्ता लगाउनुहोस्। हामीलाई थाहा छ के छ एक्स को चाहिँ हामीलाई थाहा छ, यहाँ के छ समीकरण के छ, ax square plus bx plus c equal to 0। अब यसमा हामीलाई थाहा छ ए बराबर कति छ, ए, बी बराबर कति छ हामीलाई थाहा छ, के छ बी, अब सी बराबर कति थाहा छ, सी छ हैन। अब छ भने यसमा यसको यस्तो समीकरणमा चाहिँ एक्स चाहिँ पत्ता लगाउनको लागि के छ, हामीलाई चाहिँ एउटा फर्मुला दिएको हुन्छ। त्यो फर्मुला चाहिँ यस्तो केही दिएको छैन भने, के नम्बर दिएको छैन भने त्यो हामी के गर्ने, हामी यो फर्मुला एउटा दिएको हुन्छ के plus minus b plus root under के हुन्छ बी स्क्वायर के हुन्छ माइनस 4ac divided by के हुन्छ, डिभाइडेड बाई के हुन्छ 2a हुन्छ साथीहरू। के हुन्छ, एक्स बराबर plus minus b plus हुन्छ root under b square minus 4ac divided by 2a, यो हाम्रो एउटा फर्मुला हुन्छ। अब प्लस माइनस चाहिँ अलग गरेर चाहिँ राख्न सक्छौँ, एक्स बराबर यो प्लस चाहिँ राख्न सक्छौँ, अनि प्लस के छ हाम्रो रुट अन्डर के हुन्छ b square minus 4ac divided by 2a, र अर्को के छ माइनस वाला टर्म राख, माइनस बी प्लस के हुन्छ हाम्रो b square minus 4ac divided by के हुन्छ 2a। यही हाम्रो एक्स को मान चाहिँ हुँदो रहेछ साथीहरू। के हुन्छ, यही हाम्रो मान हुँदो रहेछ। अब यहाँ एउटा समीकरण दिन्छ, वर्ग समीकरण चाहिँ दिइराख्छ साथीहरू। यो वर्ग समीकरण यस्तो दिइ हुन्छ, यहाँ ए को ठाउँमा केही न केही नम्बर हुन्छ, ए को ठाउँमा केही न केही नम्बर हुन्छ, बी को ठाउँ पनि केही न केही नम्बर हुन्छ, सी को ठाउँ पनि केही न केही नम्बर हुन्छ साथीहरू। अब यसमा के हुन्छ, एक्स को मान चाहिँ उल्लेख गर्नुहोस् या एक्स को मान चाहिँ पत्ता लगाउनुहोस्। यस्तो क्वेसन आइदियो भने हाम्रो के हुन्छ, एक्स बराबर यस्तो फर्मुला हुन्छ। के हुन्छ, यस्तो फर्मुला वर्ग समीकरण निकाल्ने फर्मुला के हुन्छ, एक्स बराबर प्लस माइनस बी, अब यो बी को मान चाहिँ दिए हुन्छ, अब बी को मान चाहिँ आउँछ, plus root under b square minus, यहाँ b square minus 4ac हुन्छ, डिभाइडेड बाई 2a हुन्छ हाम्रो एउटा फर्मुला। अब चाहिँ प्लस वाला चाहिँ बेग्लै राख, अब एक्स बराबर प्लस वाला चाहिँ plus b plus root under b square minus ac divided by 2a, र माइनस वाला चाहिँ बेग्लै हुन्छ, एक्स बराबर b minus b plus root under b square minus के हुन्छ 4ac divided by हैन 2a। यो हाम्रो चाहिँ एक्स को मान निकाल्ने या एक्स को मान चाहिँ यही हो हाम्रो। अनि यसमा चाहिँ कुनै नम्बर दिएको छैन भने यस्तो दिन्छ भने साथीहरू नझुक्याउनु, नडर्नुहोस्। यहाँ चाहिँ झुक्याउनुको लागि मात्रै दिएको छ, a x square plus b x plus c equal to 0 मात्रै दिएको छ भने a equal to not equal to 0, मतलब ए बराबर चाहिँ 0 छैन, एक्स बराबर चाहिँ यस्तो फर्मुला आउँछ। हाम्रो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो सुझावमा चाहिँ कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्, र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, किन कि म तपाईँहरूको लागि धेरै मेहनत गरेर चाहिँ भिडियो ल्याउँदैछु। हैन, त्यो एउटा सब्सक्राइब गरेर, एउटा लाइक गरेर, एउटा कमेन्ट गरेर चाहिँ हौसला चाहिँ बढाउनुहोस् तपाईँहरू। हैन, अहिलेसम्म हेरिदिनु भएकोमा thank you for watching.